बजेट निर्माणका क्रममा करका दर हेरफेर गर्ने बेला सरकारी अधिकारी बाहेक बाह्य व्यक्ति घुसाएको भन्दै अर्थमन्त्री जनार्दन शर्मा अहिले विवादमा तानिएका छन्। संसदमा समेत यो विषयमा अर्थमन्त्रीको चर्को आलोचना हुँदै राजीनामा माग्न थालिएको छ। राजस्वको दर हेरफेरमा बाहिरी व्यक्ति राख्नुलाई विज्ञहरूले आर्थिक अपराध भनेका छन्।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटको आकार सामान्यतः माघमै टुङ्गो लगाउँछ। बजेट निर्माणका क्रममा खर्चको विषय लेख्ने बेला सरकारका सबैजसो मन्त्रालयदेखि विभागसम्मका पदाधिकारी सहभागी हुन्छन्। राजस्व अर्थात् आम्दानीका विषयमा भने सुरुदेखि नै सानो समूहले काम गर्छ। सामान्यतः यसको टाइप पनि राजस्वकै सहसचिवले गर्छन्। राजस्व नीति विषयमा छलफल गर्न जेठ 8 गते अर्थ मन्त्रालयमा कार्यपत्र प्रस्तुत गर्ने क्रममा भन्सार विभाग र आन्तरिक राजस्व विभागका महानिर्देशक तथा अर्थ मन्त्रालयको राजस्व महाशाखाका सहसचिव र दुई सचिवसँगै अर्थमन्त्री संलग्न हुन्छन्। तर यति बेलासम्म पनि नीतिको मात्रै छलफल भएको हुन्छ। करको दर हेरफेर भने बजेट भाषणको अघिल्लो दिन राति 10 बजेपछि मात्रै छलफल सुरु हुन्छ। यो छलफलमा 8 गते बसेका सदस्यहरू मात्रै सहभागी हुन्छन् र 2 बजे एउटा निचोड निकालिन्छ, जसको अन्तिम रूप दिने क्रममा भने अर्थमन्त्रीका सल्लाहकारलाई समेत बाहिर निकालिन्छ।
जसलाई भोलि लायबल बनाउन सकियोस् के, जवाफदेही जिम्मेवार। भोलि त्यो इनकेस त्यो त्यस्तो कुनै केस घट्यो, घट्न सक्छ नि कहिलेकाहीँ, मान्छे न हो, घट्यो भने पनि त्यो जिम्मेवार गराउने चाहिँ ठ्याक्कै त्यति मान्छेलाई मात्रै राखेर चाहिँ छलफल हुन्छ, राजस्व छलफल। त्यति मान्छे मैले भने नि, भन्सार डिजी एकजना, करको डिजी एकजना, महाशाखाको चारजना, के अरे दुईजना उपसचिव, एकजना सचिव, तिनजना, दुईवटा सचिव र मन्त्री, यति मात्रै बसेर चाहिँ राजस्वको बारेमा पहिलो प्राथमिक पनि त्यही नै हुन्छ नीतिगत कुरामा होइन। त्यसपछि मन्त्रीका केही नीतिगत निर्देशनहरू छन् भने त्यसलाई मिलाएर हुन्छ।
करका दर हेरफेरको सूचना चुहिए व्यापारिक समूहले मात्रै लाभ लिने जोखिम भएकाले मन्त्री र केही सरकारी अधिकारी बाहेक अन्यलाई संलग्न नगराउने गरिएको हो। तर यसपटक मन्त्री शर्माले असम्बन्धित व्यक्तिलाई सहभागी गराएको आरोप लागेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले त अर्थमन्त्रीको कामलाई अनैतिक र आर्थिक अपराधको संज्ञा दिँदै पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। पूर्व अर्थमन्त्रीहरू त करका दर हेरफेरमा बाह्य व्यक्ति प्रवेश गराउनलाई आर्थिक अपराधको रूपमा व्याख्या गर्छन्।
पुष्टि भयो भनेदेखि त यो तपाईँको अर्थमन्त्रीले राजीनामा गर्नुपर्ने कुरा त स्वतः स्पष्टै छ, गर्नै पर्छ उहाँले। त्यति मात्र होइन कि यो नेपालको आर्थिक तपाईँको चाहिँ परम्परा र नेपालको आर्थिक नियम, सरकारको सेन्सिटिभ सूचना चाहिँ कसै मार्फत चाहिँ चुहाउने भनेको कुरो त अपराध हो त्यो।
करका दर हेरफेर गर्न अर्थमन्त्रीले बजेट भाषणको अघिल्लो दिन राति जेठ 14 गते सेवाबाट अवकाश लिएका नायब सुब्बा, रघुनाथ घिमिरे र अर्का एक चार्टर एकाउन्टेन्टलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको तथ्य बाहिर आएको भन्दै संसदमा समेत चर्को आलोचना भइरहेको छ।
नेपालका उद्योगहरूलाई सुकाउने गरी 7.5% कर लगाउने जुन नीति उहाँले गर्नुभएको छ, यो कस्तो किसिमको संलग्नता र साँठगाँठमा भएको हो, यसको जानकारी चाहियो संसदलाई। त्यसकारणले म यहाँहरूलाई अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ? यसको जवाब संसदलाई चाहिन्छ।
करका दर हेरफेरमा बाह्य व्यक्तिको संलग्नता भए नभएका बारेमा सीसीटीभी फुटेजसँगै करका दर हेरफेरमा संलग्न दुई अर्थ सचिवलाई राखेर सरकारले बुझ्न सक्छ। तर यसका लागि छानबिन समिति भने गठन गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।